गलत गरेको मान्छे, चाहे त्यो सहकारी ठग्ने होस्, चाहे त्यो सार्वजनिक जग्गा लुट्ने होस्, चाहे त्यो मान्छे बेच्ने होस्, जोसुकै होस्, गलत गरेको मान्छे, त्यो गल्ती गर्ने मान्छे एमाले भए पनि गलत हो, त्यसले घन्टी बजाए पनि गल्ती हो, डमरू बजाए पनि गल्ती हो, गल्ती गल्ती हो। म काङ्ग्रेसको तर्फबाट भन्छु, नेपाली काङ्ग्रेस पार्टीको कुनै पनि सदस्यले कुनै पनि गलत काम गर्छ, जुन गलत काम कुनै पनि अर्को एउटा सर्वसाधारणले गर्दै गर्दा त्यो काम दण्डनीय हुन्छ भने काङ्ग्रेसको सदस्यले गरेको काम पनि बराबर दण्डनीय हुन्छ, हुनुपर्छ। मैले गरेको कामहरू तपाईँले राम्रो काम गरे प्रशंसा गरिदिनु होला, नराम्रो काम गरे आलोचना गरिदिनु होला, मलाई सिकाउनु होला, माया गर्नु होला, प्रेम गर्नु होला, म अपेक्षा गर्छु। तर मैले मेरो निजी जीवनमा कुनै गलत काम गरेँ वा मैले सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेँ, कुनै पनि गलत काम गरेँ भने कृपया तपाईँले मलाई नजोगाउनु होला। हामीलाई के लाग्थ्यो भने ओहो काङ्ग्रेस भनेको त भन्ने लाग्थ्यो। काङ्ग्रेसमा पछि काङ्ग्रेस भएकोले नेवीसँग हुन गयो, नेवीसँग मान्छे धेरै भएकोले हामीलाई बाल काङ्ग्रेस बनाए। मेरो बा पेसाले इन्जिनियर हुनुहुन्थ्यो, सरकारी कर्मचारी, सोलुखुम्बु पहाडबाट थुप्रै हजुरबाहरू आउनुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो। यो संसदबाट अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुने, अभिव्यक्तिको स्वतन्त्रतालाई साँगुरो बनाउने कुनै पनि विषय कानुन बनेर पारित हुन्छ। नेपालले 17 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता राख्छ। कति? 17 करोड जोर। 48 सालमा बाँसबारी छाला जुत्ता हुँदै गर्दा सरकारले वर्षको 1 अरब रुपियाँ उद्योगको घाटा तिर्थ्यो। अहिले 17 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता राख्छ। अब म त के सोध्छु भने 50 लाख जोर जुत्ता नेपालीले बेच्छ भने यो 50 लाख जोर जुत्ता बेच्नेलाई 5 करोड जोर जुत्ता बेच्ने कसरी बनाउने होला? जस्तो यो सम्पर्क समितिमा एउटा त जिल्लाबाट यहाँ आएर बसोबास गर्नुभएको, तर क्रियाशीलता उहीँ रहेको, मतदाता उहीँको रहनुभएको पनि हुनुहुन्छ। तर अर्को फेरि के हुनुहुन्छ भने अर्घाखाँचीमा मनमुटु उतै भएको, तर मतदाता यता भएको। जस्तो अहिले म सरस्वती यहाँ आउँदै गर्दा 7-8 जना मैले यस्तो साथीहरू देखिसकेँ कि उहाँहरू नभएको भए मैले काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचन जित्ने कुरा मैले कल्पना गर्न सक्दिनँ। त्यो साथीहरू यहाँ हुनुहुन्छ अहिले। अब अर्घाखाँचीमा पनि त्यत्तिकै एक्टिभ हुनुहुन्छ, हाम्रो यहाँ टोल भूगोलमा पनि त्यत्तिकै एक्टिभ साथीहरू हुनुहुन्छ। त्यसैले सम्पर्क समितिको महत्त्व त आउँदो दिनमा अझ बढ्दै जान्छ, किनकि यसलाई अझ हामीले थप विधान बनाउने बेलामा थप छलफल पनि गर्नुपर्नेछ। यसलाई अझै बढी यसलाई ठाउँ कसरी दिने, किनकि साथीहरू यहाँ हुनुहुन्छ, भूगोल उहाँ भयो, तर यहाँ एक्टिभ हुनुहुन्छ भने त्यो साथीहरूको भोलि प्रतिनिधित्वको व्यवस्था कसरी गराउने भन्ने बारेमा पनि आगामी दिनहरूमा हामीले थप छलफल गर्नुपर्नेछ। त्यसलाई गर्दै जाउँला। पार्टीको बारेमा थोरै कुराहरू राख्छु। अहिले हामीले हाम्रो अहिले प्रायोरिटी भनेको हामी चैत्रभित्रमा सबै भातृ संस्थाहरूको अधिवेशन गराउन चाहन्छौँ, कोसिस गरिरहेका छौँ। अब जुन भातृ संस्थाले अधिवेशन गर्दैन ती भातृ संस्थाको म्याद थपिन्न। अब अधिवेशन गर्ने जिम्मा लिएर आएको भातृ संस्थाले गर्यो भने गर्यो, गरेन भने उसले मार्ग प्रशस्त गर्छ। हामी यो बिचमा हामीले केही गल्ती कमजोरी हामीबाट पनि भएको छ भातृ संस्थाहरू सञ्चालन गर्ने कुराको सन्दर्भमा, त्यसलाई हामी सच्याउन पनि चाहन्छौँ। पार्टीको शुभेच्छुक संस्थाहरूले राम्रो काम गरेर राख्नुभएको छ, त्यसमा हामीहरू थप नयाँ केही शुभेच्छुक संस्थाहरू थप्छौँ। लामो समयपछि पार्टीको विभागहरू क्रियाशील भएको छ र एकदमै राम्रो काम गरेर राख्नुभएको छ। हामी थप त्यसलाई क्रियाशील बनाउन चाहन्छौँ। हामीले चैत्र मसान्तभित्रमा जसले सदस्यता नवीकरण गर्नु भएन त्यो सदस्यता नवीकरण हुँदैन, यसमा एकदम प्रष्ट हुनुभएको हुन्छ। र हामी अहिले 8 लाख चान्चुन क्रियाशील सदस्य छौँ। कतिजना सदस्यहरूले साथीहरूले नवीकरण हुँदैन घट्ला भन्नुहुन्छ, घट्ने कुरासँग डराउनै पर्दैन, घटे घट्छ। त्यो नक्कली बनाएको सदस्यहरू घटोस्, अर्काले पैसा तिर्दिएको सदस्यहरू पनि घटोस्। काङ्ग्रेसको क्रियाशील भएको कुरामा गौरव नगर्ने, कसले बनाइदियो कसले बनाइदियो भने सदस्य घटे घटे हुन्छ। हाम्रो बरु 4 लाख होस् 5 लाख होस् केही फरक पर्दैन, तर यो पटकको शुद्धिकरण पनि गरौँ र चैत्रसम्ममा क्रियाशील नवीकरण गरौँ र वैशाखबाट हामी नयाँ क्रियाशील सदस्य वितरणमा जान्छौँ। र यो पटक अहिले मैले प्रस्ताव गरिरहेको छु, यो पहिलाको जस्तो 20%, 50%, 100% पर्सेन्टेजमा होइन, जहाँ आवश्यकता छ भने 500% पनि दिउँ, आवश्यकता छैन भने एउटा पनि नथपौँ, थप्नुपर्ने ठाउँमा थपौँ, यति नै पुर्याउनुपर्छ भनेर होइन। पार्टीको क्रियाशील सदस्यताको सन्दर्भमा अलिकति राम्रोसँग छलफल गरौँ र समयमा टुङ्ग्याउँ भनेर भनिरहेका छौँ। यो बिचमा पार्टीका सम्मेलनहरू गर्नुपर्नेछ। पार्टीको अधिवेशनको बेलामा पनि केही कुराहरू नेताहरूले बोल्नुभएको कुराहरू मनमा मैले उहाँहरू कोही प्रति पनि कसैको नियतमा मैले प्रश्न उठाउँदिनँ, उठाउनु पनि हुँदैन, राम्रै सोचेर भन्नुभएको। तर नेपालको संविधान, नेपालको कानुन, यो सबै कुराले यो 84 सालको चुनाव पछाडि अधिवेशन गर्ने, यो गर्ने, त्यो गर्ने भन्ने कुरा त्यो हामीलाई गर्नै दिँदैन। कतिजनाले के भन्नुहुन्छ भोलि सानो एउटा पार्टी ल्याएर मिसाइदिएर काङ्ग्रेसमा मिलाइदिएर अनि समय थप्न मिल्छ कि भनेर भन्यो भने त त्यसो भने त कुनै पनि पार्टीले कहिले पनि अधिवेशन नगरे हुन्छ। म पार्टीको सभापति भयो भने म के गरिदिन्छु भने पहिला सानो पार्टी आफै बनाइदिन्छु एउटा, ठ्याक्क 5 वर्षपछि त्यसलाई मिलाइदिन्छु, अनि फेरि 5 वर्ष म्याद थपे फेरि अर्को पार्टी बनाइदिन्छु। यस्तो हावादारी कुरा हाम्रो संविधानले कानुनले कल्पना गरेको छैन। त्यसैले यो 5 वर्षपछि पनि म्याद थप्ने भनेको चाहिँ कतिखेर मात्र हुन्छ भने भएको पार्टी विघटन गरे मात्रै हुन्छ। अहिले भएको पार्टी विघटन गरेर नयाँ पार्टी जस्तो नेकपा बन्यो नि, एमाले र माओवादी विघटन गरेर नेकपा बनेपछि त शून्यबाट प्रारम्भ भयो। त्यस कारणले गर्दा यदि कसैले यो भन्नुभएको छ भने मन सफा भए पनि संविधान र कानुनलाई ठिक ढङ्गले हामीले विश्लेषण गरेनौँ कि त्यस कारणले गर्दा अधिवेशन गराउने कुराको प्रक्रिया अब प्रारम्भ हुन्छ। यो 82 83 भन्ने बारेमा पनि धेरै हामी नबाजौँ भन्ने कुरा छ मेरो। अधिवेशन 82मा पनि हुन्छ, अधिवेशन 83मा पनि हुन्छ। केही कुरा 82मै सुरु हुन्छ, टुङ्गिँदै गर्दाखेरि 83 लाग्ने अवस्था बन्न सक्छ, किनकि हामीले केही कामहरू टुङ्ग्याउनु पर्नेछ। र अधिवेशनको पक्ष र विपक्षमा भनेर पार्टीमा बहस गर्न पनि नगरौँ भन्ने मेरो आग्रह छ। सबै हामी अधिवेशनको पक्षमा छौँ, पार्टी सभापति पनि हुनुहुन्छ, पार्टीका सबै नेता हुनुहुन्छ। यो अधिवेशनको पक्ष, यो अधिवेशनको विपक्ष भनेर हामीले गर्नु किन पर्दैन भने हाम्रो संविधान, विधान, देशको कानुनले हामीलाई बाँधेको छ, त्योभन्दा बाहिर हामीहरू कोही पनि जान सक्दैनौँ। पछिल्लो समय हामीले एउटा प्रयास गरिरहेका छौँ। म सम्पर्क समितिहरूलाई पनि त्यो प्रयासमा जोडिन आग्रह गर्छु कि पार्टी भनेको चाहिँ बहसको, विचारको बहसको केन्द्र हुनुपर्छ। पार्टी भनेको ज्ञान उत्पादन गर्ने थलो हुनुपर्छ। हामी के गर्छौँ, पार्टीका जिम्मेवार साथीहरू छौँ, हामी हाम्रो पार्टीको नियमित कार्यक्रममा सहभागी हुन्छौँ, त्यहाँ चाहिँ हामी सङ्गठनको कुरा गर्ने भनेर भन्छौँ वा भाषण भूषण गर्छौँ, आफ्नो कुरा राख्छौँ। र कुनै पनि देश निर्माणसँग जोडिएको कुनै पनि विषय होस्, त्यसमा सहभागी हुनु पर्यो भने चाहिँ कुनै आयोजकले बोलाएको कार्यक्रममा जान्छौँ र भाग लिन्छौँ। तर यसको त आयोजकै कांग्रेस हुनुपर्ने हो नि त। त्यस कारणले गर्दा तपाईँहरूले ख्याल गर्नुभएको छ भने पछिल्लो केही समयदेखि नेपाली कांग्रेस पार्टी कार्यालयमा अहिले यहीँ पुष्पा दिदीको विभागले पहिला संविधानको बारेमा छलफल गर्यो, अलि पछि अर्को विभागले अर्को विषयमा छलफल गर्यो, गर्दै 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 जाँदै गर्दाखेरि अहिले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको वैदेशिक सहयोगदेखि अस्तिको तपाईँले हेर्नुभयो भने अस्ति भर्खर हामीले साना तथा मझौला उद्योगहरूको नेपालको अवस्था के छ भन्ने बारेमा छलफल गऱ्यौँ। अब हाम्रो फागुनको 26 गते सुवर्ण शमशेरको जन्मजयन्तीको उपलक्ष्यमा भव्य 2 दिनको चाहिँ आर्थिक सम्मेलन हुँदैछ, जहाँ हामी नेपालभरिको खास गरिकन नेपालको इकोनोमीको अहिलेको समस्या के छ भनेर नेपालभरिका साथीहरू बोलाउँछौँ। हामी विदेशबाट पनि एक दुईजना वक्ताहरू बोलाउनेको निम्ति अहिले हामी प्रयास गरिरहेका छौँ। यो हामी प्रदेशमा पनि होस् भन्ने चाहन्छौँ, जिल्लामा पनि होस् भन्ने चाहन्छौँ, सम्पर्क समितिले पनि गरोस् भन्ने चाहन्छौँ कि कांग्रेस जहाँ छ त्यहाँ देशको समस्याको बारेमा मन्थन हुनुपर्छ, छलफल हुनुपर्छ, कांग्रेस विचारको उत्पादन गर्ने थलो त्यहाँ हुनुपर्छ। हिजो हाम्रो यहाँ ढुन्डीराज बुवाहरू जस्तो नेताहरू हुनुहुन्छ, उहाँहरूको पालोमा एउटा परम्परा बस्यो, एउटा ज्ञान परम्परा बस्यो, पार्टीको नेताहरूले चिन्तन गर्ने, साथीहरूलाई भनिदिने, त्यही कुरा देशभरि जाने। अब हामीले थोरै समय परिस्थिति बदलिएको छ, कुनै एकजनाले मात्र जिम्मा लिएर पनि हुँदैन, अहिले नयाँ परिस्थिति बनेको छ, सिङ्गो पार्टीलाई नै त्यो कुरामा होम्नुपर्छ भन्ने एउटा प्रयास छ हाम्रो एउटा यो। दोस्रो भनेको चाहिँ नेपाली कांग्रेस पार्टीलाई हाम्रो अर्को एउटा आग्रह, पार्टीको आग्रह भनेको कमिटीहरूलाई आग्रह, प्रत्येक पार्टीको एउटा कमिटी एउटा सामाजिक कामसँग जोडिनु पर्यो भन्ने छ। सामाजिक कामको सन्दर्भमा त्यस्तै छ, राजनीतिक सङ्गठनको काम गर्नु पर्यो, हामी काङ्ग्रेसको टोपी लगाएर आउँछौँ। यहाँभित्र भएको मान्छेलाई म अनुमान लगाएर भन्न सक्छु, यहाँभित्र भएकोमा 100मा 100% होला ल काङ्ग्रेसको साथीहरू कुनै न कुनै सामाजिक काममा जोडिनु भएको छ, कुनै न कुनै परोपकारी काममा जोडिनु भएको छ। तर त्यो परोपकारी काम सामाजिक काममा जोडिनु पर्यो भने चाहिँ हाम्रो साथी के गर्नुहुन्छ, पार्टीको टोपी खोलेर जानुहुन्छ र हामी भनेर भन्नुहुन्छ। पछिल्लो समयमा के भयो, एउटा दुईवटा साथीहरू आउनुभयो, नयाँ जनप्रतिनिधिहरू, सामाजिक कामहरू गर्नुभयो, राम्रै गर्नुभएको छ। तर भाष्य कस्तो बनेको छ, यस्तो पो हुनुपर्छ। यी पुरानो पार्टी हेर्नुहोस् त, म हेर्छु तपाईँ अर्घाँचीमा गएर हेऱ्यो भने कुन चाहिँ स्कुल होला, कुन चाहिँ चौतारा होला, कुन चाहिँ पार्टी होला, कुन चाहिँ पौवा होला, कुन चाहिँ खानेपानी होला, हाम्रो पार्टीको साथीहरूले जग्गा दान दिनु नभएको, श्रमदान नगरेको के कुन चाहिँ होला त? यो त हाम्रो रगत रगतमा नस नसमा छ नि त। तर बिस्तारै के हुँदै गयो, हामीले यो कामहरू गर्दै गर्दा पार्टीबाट अलग रहनुपर्छ, पार्टीबाट अलग रहनुपर्छ, किन हामी त्यसलाई स्वतन्त्र बनाउन चाह्यौँ। हाम्रो एकजना प्रतिपक्षी दलको सांसदजीले यो बुटोल नारायणगढ सडक खण्डको बारेमा जोरदार ढङ्गले विषय राख्नुभयो। राखेको विषय पनि ठिक थियो, तथ्यमै थियो। सडक लामो समय लाग्यो बन्नको लागि, धुलाम्य भयो, नागरिकले दुःख पाए, सबै कुरा ठिक थियो। तर उहाँले प्रश्न राख्दै गर्दा टुङ्ग्याउने बेलामा के भन्नु टुङ्ग्याउनु भयो भने यो सरकार नालायक छ, यो नालायक सरकारको कारणले गर्दा बाटो यस्तो भयो। अनि मैले यसो हेरेँ, यो बाटो बन्न सुरु गरेदेखि बाटो बन्न टुङ्गिने बेलासम्म नेपालमा सबै सरकारमा गइ पनि सके, सबै सरकारमा जानेवाला पनि छ। यो त अस्ति सरकार बदलेको त भर्खर 5-6 महिना भयो। तर यो हामीले त्यसलाई विषय कसरी प्रस्तुत गर्ने भयो भनेदेखि भने विषय ठिक छ, तर यो नालायक सरकारको कारणले गर्दा बाटो नबन्ने भयो भनेर भन्ने भयो।
प्रमुख प्रतिपक्षी दलको नेताको पनि सुने अस्ति मैले, उहाँको संसदमै गएर थप कुराहरू गरौँला, खालि आज सन्दर्भ निक्लेको बेलामा उहाँले भनेको कुरा सबै ध्यानपूर्वक सुन्दै गर्दाखेरि 6 महिनाभन्दा अगाडि नेपाल स्वर्ग थियो, 6 महिनापछि नेपाल चाहिँ 6 महिनामा नेपाल नर्क भयो। अनि फेरि 6 महिना अगाडि स्वर्ग बनाउने बेलामा को हुनुहुन्थ्यो भन्दा अहिलेको प्रधानमन्त्रीसँगै हुनुहुन्थ्यो। फेरि यो संसदमा कस्तो हुन थालिसक्यो भने को कतिखेर कोसँग थियो भन्ने कुराको कन्फ्युजन हुन्छ त्यो। अनि बोल्दै गर्दा कसले बोल्दा ताली बजाउने, कसले नबोल्दा ताली नबजाउने, त्यहाँ कन्फ्युजन हुने अवस्था छ। सत्ता पक्षको पनि हाम्रो पनि समस्या छ। मैले सत्ता पक्षको पनि सुनिरहेको छु। सत्ता पक्षको पनि हामी बोल्दै गर्दा के भन्ने भयो भने यो 6 महिना अगाडि चाहिँ नर्क थियो, 6 महिनामा स्वर्ग हो भन्ने भयो। फेरि यो चाहिँ सुरुङ पनि हामीले बनाएको, बाटो पनि हामीले बनाएको, पहिला पुल पनि थिएन, अझ पुल पनि खोला पनि हामीले ल्याएको, सबै 6 महिनामा ल्याएको भन्ने जस्तो हुन थाल्यो। फेरि यो मैले कुन सन्दर्भमा भनेको भने नेपालको राजनीतिको अनफर्चुनेटली यो हाम्रो स्थायी प्रवृत्ति जस्तो हुन थाल्यो। किन? किनकि हामीले बाई चोइस नेपालको यथार्थलाई स्वीकार गरेर हामीले एउटा निर्वाचन प्रणाली छान्यौँ, त्यो छान्नै पर्थ्यो, किनकि त्यो निर्वाचन प्रणालीले मात्रै हाम्रो संसदलाई समावेशी बनाउने भयो। त्यसको निम्ति हामीले दुईटा खालको निर्वाचन प्रणाली अपनाएका छौँ, जुन हाम्रो लागि आवश्यक पनि छ, हामी यही बाटो हिँड्छौँ पनि। तर यसको सँगै बाई प्रडक्ट के पनि भयो, एउटा पार्टीको सिङ्गल मेजोरिटी गभर्मेन्ट बनेन, बनिरहेको छैन। यस्तो फेरि सिङ्गल मेजोरिटी गभर्मेन्टै बन्छ, बन्नुपर्छ भन्ने पनि छैन। कतिपय ठाउँमा नबन्ने कुरा पनि देख्यौँ हामीले। अहिले भारतमा पनि छैन। भारतमा अहिले हामी बीजेपीको सरकार भन्छौँ, त्यो पनि सिङ्गल पार्टीको मेजोरिटीको सरकार होइन नि त। हामी पश्चिममा हेर्छौँ, जर्मनीमा हेरौँ, त्यहाँ त पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार चलाउन थालेको 15-20 वर्ष भयो। तर ती ठाउँहरूमा के भएको छ, त्यो ठाउँहरूमा एउटा पार्टीले बहुमतको सरकार नचलाए तापनि सरकार चलाउनेले सरकार चलाएको कुराको जिम्मा लिने राजनीतिक संस्कृति निर्माण भएको छ। हाम्रोमा त्यो राजनीतिक संस्कृति निर्माण भएन। हामीका सरकार पनि बदलेको बदली गर्छ र जसले सरकार चलाउँछ त्यो सरकार चलाएको जिम्मा लिँदैन। किन लिँदैन भने जिम्मा लिने कसले भन्ने कुरामा अलमल हुन्छ। किन अलमल हुन्छ भने मिलेर सरकार बनेको हुन्छ। अहिले पनि मलाई डर के कुरामा लागिरहेको छ, सबैले 2084 को कुरा गर्छौँ हामी, मिसन 84 भनेर भन्छौँ। अहिले हामी भर्खर 81मा छौँ। अब 84को चुनावमा त हामी फेरि चुनाव लड्छौँ। 84को चुनाव पनि मूलत कसको बिचमा प्रतिस्पर्धा हुन्छ? काङ्ग्रेस एमालेकै बिचमा हुन्छ। अब 84को चुनावको भाषण के हुन्छ होला भनेर यसो सोच्यो भनेदेखि भने चाहिँ खत्तम गरे अब म राम्रो गर्छु भन्ने हुन्छ। सबैले 84 पछि राम्रो गर्छु भनेर भन्छ। अनि 84को चुनावपछि पनि एउटा पार्टीको मेजोरिटी आउने सम्भावना नभएपछि फेरि दुईवटा पार्टी मिलेपछि त्यो 5 वर्षको जिम्मा कसले लिन्छ? कसैले लिन्न। यो त चक्र जस्तो घुमेको घुमे हुने भए। यो अवस्थालाई, यो चक्रलाई ब्रेक गरौँ भन्ने हाम्रो अहिलेको सोच हो। कसरी गर्ने त? दुईवटा कुरा गरौँ भनेको। एउटा, काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ, यो सरकारलाई आनन्दले 3 वर्ष चलाउँ। अब कसैले पनि चकचक उपद्रव के पनि नगरौँ, एडभेन्चर पनि के पनि नगरौँ। किन? एकछिनलाई मानव सरकार बदल्यो अरे, बदल्यो भने के हुन्छ ल भन्नुहोस्। यो सरकार बदल्यो भने त फेरि त्यहीँ भएको अर्को कोही दलसँग मिलेर सरकार बनाउनु पर्छ, फेरि उसँग आलो पालो गर्नु परिहाल्छ, कोही न कोहीसँग मिल्नु परिहाल्छ, आखिर त्यही नै हो कुरा। मन्त्री दिनु परिहाल्छ, कसैले सिङ्गल चलाउन पाउने होइन। त्यसो भएपछि कोही न कोहीसँग मिल्नै पर्छ भनिसकेपछि यो दुईवटा पार्टी मिलेर बनेको सरकार छ, यसलाई 3 वर्ष चल्न दिउँ, मजाले चल्न दिउँ। म त अस्ति नै एमाले र माओवादी मिलेर सरकार चलेको बेलामा पनि चल्न दिउँ भन्ने पक्षमा थिएँ। म त काङ्ग्रेस मजाले 84सम्म बाहिर बसौँ, दुईवटा चल्न दिउँ। वा चलाउन सक्नु भयो भने त उहाँहरूको कुरा हो। काङ्ग्रेससँग आयो, अब हामी दुईवटा मिलेर सरकार बनायो, यो सरकार मजाले 3 वर्ष चल्न दिउँ र यो 3 वर्ष सरकार चलाएको कुराको जिम्मा लिउँ। 3 वर्ष भनेको सानो समय होइन। नेपालमा सर्वाधिक सफल सरकार भनेर भनिएको सरकार 15 सालमा बीपी कोइरालाले नेतृत्व गर्नुभएको सरकार चलेको समय कति? 18 महिना। नेपालको ट्रान्सफर्मेसनमा म सर्वाधिक सफल सरकार कसलाई मान्छु भने 48देखि 51 सालको गिरिजाप्रसादको नेतृत्वको सरकारलाई मान्छु। त्यो सरकार चलेको जम्मा 3 वर्ष। नेकपा एमाले दाबी गर्ने गरेको सबैभन्दा राम्रो सफल सरकार भनेर उहाँहरूको दाबी गर्ने गरेको सरकार भनेको मनमोहन अधिकारीको नेतृत्वमा, जसको समय जम्मा 9 महिना, 8 महिना, 9 महिना, 18 महिना, 36 महिना, यही होइन। अहिले हामीले 36 महिनाभन्दा बढी 40 महिना सरकार चलाउन पाएका छौँ, दुईवटा पार्टी मिलेर। यसको जिम्मा नलिने, यसको जिम्मा लिने र यही 3 वर्षभित्रमा काम पनि गर्ने, परिणाम पनि दिने, त्यो परिणामको श्रेय पनि लिने, त्यसको आधारमा मतदाताको बिचमा जाने, यो एउटा नयाँ प्रवृत्तिको रूपमा यसलाई स्थापित गर्नुपर्छ। नेपाली ओखलढुङ्गा गएर पढ्नुभयो, त्यसपछि इन्जिनियरिङ पढ्न भनेर हिँडेर आएर काठमाडौँ घिउ बोकेर आएको सबै कथा सुनाउनुहुन्छ।
अब अहिले त्यो पहाडमा चाहिँ त्यो हाम्रो गाउँतिर उतातिर पहाडतिर आँगनमा बाटो पुगेको छ, गाउँमा मान्छे छैन। पूर्वाधार नभएर होइन रहेछ, पूर्वाधार त पुग्यो, तर पूर्वाधार पुग्दै गर्दा पनि हाम्रो पहाड रित्तो भएको छ र पहाड रित्तिन्छ पनि, किनकि पहाडमा पहाड एउटा चरणमा संसारभरिको फेरि हो। पहाडका मानिसहरू सुगमता खोज्दै तल आउँछन्। एकदम विकसित भएको देशहरूमा भएका मध्यम स्तरका पहाडतिर हामी हेर्न गयौँ, चाहे स्विजरल्यान्ड हेरौँ चाहे युरोपको अरू अल्प्स गएर हेऱ्यौँ भने पनि के देख्छौँ भने त्यहाँ बस्ती पातलै हुन्छ। हामी कहाँ त मान्छे बसाइसराई गर्ने भए। अब के गर्ने होला त? पहाडमा यत्रो बाटो बनाए, अस्ति अर्घाखाँची गएर आएँ म, छत्रदेव हुँदै सबै घुम्ने आउँदै गर्दा बाफ्रे बाप, बाटो कहाँ पुगेको छैन हौ। तर मान्छे त के छ भने अस्ति नै काभ्रेको एउटा कार्यक्रममा गएको, दिदी के गर्नु गएको भन्दाखेरि ज्येष्ठ नागरिकहरूलाई लट्ठी बाँड्न गएको कार्यक्रममा वडा अध्यक्ष पनि मैले सुकेदारबाट लिएर गएको, बुढाबुढी पनि यहीँबाट लिएर गएको, पत्रकार पनि यहीँबाट लिएर गएको, लट्ठी बाँडेर बेलुका सबैसँगै फर्केको। कार्यक्रम चाहिँ काभ्रेमा गरेको, किन बस्ने सबै मेरो क्षेत्रमा बस्ने, म पनि किन गएको भन्दा मेरो क्षेत्रको मतदाताहरू फेरि काभ्रेमा लट्ठी लिएर बाँडेर आएको। मान्छे त बसाइसराई गर्ने भए। अब छलफल गर्नु पऱ्यो नि त, त्यसो भए गर्ने के हो त? 23वटा जिल्लामा हाम्रो ग्रोथ घटेको घटै छ भनेको पपुलेसन, मान्छे छोडेको छोडेको छैन। हाम्रो पालिकाको हिसाबले हेरौँ त हाम्रो सयौँ पालिकाको नेगेटिभ ग्रोथ छ, अर्थात् मान्छे घटेको घटै छ। सो हाम्रो अबको विकासको स्ट्रेटेजी के हो? काठमाडौँमा मान्नुहोस् नमान्नुहोस्, काठमाडौँमा अब केही समयपछि यसको पपुलेसन 1 करोड पुग्छ, 1 करोड पुग्छ काठमाडौँ, ग्रेटर काठमाडौँको। अब 1 करोड पपुलेसन काठमाडौँको पुग्छ, अब बुटोलको त्यसै गरी बढ्छ भने यसभित्रको सन्तुलन खोज्ने तरिका के हो? छलफल कहिले गर्ने हो? 84 पछि सबैले त्यही भन्छ, 84 पछि गरौँ भन्छ। अनि गर्ने कसले? मेरो भनाइ नेपालको सबभन्दा ठुलो दल हुने काङ्ग्रेस, सङ्घमा मन्त्री प्रधानमन्त्री हामीले बनाएको त हो नि, फेर्न मन लाग्यो त फेर्न सक्ने ताकत हामी राख्छौँ नि, अलि पछि त हामी नै हुने हो फेरि। सङ्घमा हामी, प्रदेशमा हामी, 330 पालिका हाम्रो नेतृत्वमा, 2665वटा वडा हाम्रो नेतृत्वमा, देशको सबभन्दा ठुलो पार्टी हामी। अनि हाम्रो कार्यक्रममा गयो भने हामी सबैजना बस्यो, सबैको गणगण बर्बाद भयो, सकियो, खत्तम भयो, सकियो, के गर्ने होला, सबै निराश जस्तो, झोक्राएको जस्तो, एनर्जी पनि नभएको जस्तो। हामी त जुरुक्क उठाउनु पर्ने हो नि त, अहिले जुरुक्क उचाल्नु पर्ने हो नि त। त्यो जुरुक्क जुरुक्क उचाल्ने गरिकन हामीले काम गर्नुपर्ने छ। थुप्रै नकारात्मक भाष्यहरू बनेको छ, यसलाई चिर्नु पनि परेछ। म काङ्ग्रेस साथीलाई आग्रह गर्छु, हेर्नुहोस्, एउटा भर्खरको नौजवान छ, उसले यसो आएर बस्यो भने एकादेशमा नेपालले धान बेच्थ्यो, अहिले त नेपालले धान इम्पोर्ट गरेर खान्छ। यहीँ भएको साथीले पनि भनिदिनुहुन्छ, नेपालले धान कतिखेर बेच्थ्यो थाहा छ? जतिखेर पहाडमा बाटो थिएन। कतिखेर बेच्थ्यो? जतिखेर पहाडका मानिसले हामीले दुई छाक भात खान पाउँदैन थिए। हेर्नु त तथ्याङ्क, नेपालले धान बेचेको बेलाभन्दा अहिले नेपालले कति बढी धान उत्पादन गर्छ, कति बढी, कति बढी, कति बढी गर्छ। तर नेपालको पपुलेसन बढेर यहाँ पुगेको छ, दुई छाक भात खाने हैसियत बनेको छ, मान्छे गरिबीबाट बाहिर निक्लेका छन्, कति बढी उत्पादन गर्छ, तर रियालिटी के छ? करिब 4 खरबको नेपालले एग्रिकल्चरको सामग्री भारतबाट खास गरिकन किनेर ल्याउँछ। कुखुराको मासु आत्मनिर्भर भएको छ, मकै 8 अरबको ल्याउँछ, भटमास 7 अरबको ल्याउँछ, 15 अरबको त दाना बनाउनलाई मकै र भटमास मात्र ल्याउँछ। के उपाय होला त्यो मकै र भटमास नगर्ने? अहिले यहाँ पशुपतिजी भर्खर बाहिर कुरा गर्दै हुनुहुन्थ्यो, के उपाय होला? मैले फापरको बिस्कुट बनाएको छु होला नि त। नेपालले 17 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता राख्छ। कति? 17 करोड जोर। नेपालीहरूले 10 करोड जोर जुत्ता लगाउँछन्। 10 करोड जोर जुत्ता मध्येमा अहिले 6 करोड जोर जुत्ता नेपाली फ्याक्ट्रीले उत्पादन गर्छ। 2 करोड जोर जुत्ता चोरी भएर आउँछ। 1 करोड जति चान्चुन 1.5 करोड जति जोर चाहिँ भन्सारबाट आउँछ। नेपालले 50 लाख जोर जुत्ता बेच्छ, तर काङ्ग्रेसको मञ्चमा आयो भनेदेखि भने ए बाँसबारी बेचेर बर्बाद भयो। बाँसबारी बेचेर बर्बाद हुन्थ्यो भने सरकारले खोल्थ्यो होला नि त 5वटा उद्योग। कसैले खोल्यो? एमाले खोल्यो? माओवादीले जुत्ता उद्योग खोल्यो? किन खोलेन? सबैलाई थाहा छ। 48 सालमा बाँसबारी छाला जुत्ता हुँदै गर्दा सरकारले वर्षको 1 अरब रुपियाँ उद्योगको घाटा तिर्थ्यो। अहिले 17 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता राख्छ। अब म त के सोध्छु भने 50 लाख जोर जुत्ता नेपालीले बेच्छ भने यो 50 लाख जोर जुत्ता बेच्नेलाई 5 करोड जोर जुत्ता बेच्ने कसरी बनाउने होला? के उपाय होला? कसलाई मद्दत गर्ने होला? सानसानो उद्योगी छन्, ठुला छन्, केमा बिजुलीमा मद्दत गर्ने, केमा मद्दत गर्ने होला? यिनले 5 करोड जोर उत्पादन गरे भने त मेरो ढुकुटीमा पैसा बढ्छ, मेरो राजस्व बढ्छ, मेरो केटाकेटीले काम पाउँछन्, रोजगारी पाउँछन्। यो पो सोच्ने होला त हामीले, यसमा पो छलफल गर्ने होला त। त्यसैले अघि नै जुन सुरुमा कुरा उठ्यो किन यस्तो भयो भन्ने कुराको सन्दर्भमा चाहिँ यो पुरै नकारात्मकता जताततैबाट ल्याइएको छ। थुप्रै कुराहरू छन् गल्ती भएका, कमजोरी भएका, सुधार्नुपर्ने कुराहरू। यी कुराहरूको सन्दर्भमा हामीले अलिकति खुलेर काम गर्नुपर्ने छ। र मेरो अन्त्यमा पार्टीकै कुराहरूमा प्रश्न पनि छौँ।
प्रश्न बनाउनु पनि पर्नेछ। यहाँ ढुन्डीराज बासँग पछि उहाँले भन्नुहोला, छेउमा बसेर कुराकानी गर्दै गर्दा विधिको शासनको सन्दर्भमा पार्टीको केही कुराहरू उहाँले छेउमा बस्दै गर्दा मलाई भन्नुभयो। नेपाली कङ्ग्रेस पार्टीले डेमोक्रेसीको फन्डामेन्टल कुरामा कम्प्रोमाइज गर्यो भने यो काङ्ग्रेस काङ्ग्रेसै रहँदैन। हाम्रो त आत्मा हो त्यो। सरकारमा जाने, सरकारमा बस्ने, आउने फेर्ने कुरा भनेको यी सामान्य स्वाभाविक कुराहरू। त्यसको एउटा महत्त्वपूर्ण कुरा भनेको विधिको शासन। विधिको शासनका थुप्रै कुराहरू छन्, त्यो मध्येको एउटा मुख्य कुरा भनेको कानुनले सबैसँग समान व्यवहार गर्नुपर्छ। कोही बलियो पनि हुँदैन, कोही निर्दोष पनि हुँदैन, कोही शक्तिशाली पनि हुँदैन, कोही अशक्तिशाली पनि हुँदैन, सरकारमा होला बाहिर होला, सबसँग बराबर व्यवहार गर्नुपर्छ। म काङ्ग्रेसको तर्फबाट भन्छु, नेपाली कङ्ग्रेस पार्टीको कुनै पनि सदस्यले कुनै पनि गलत काम गर्छ, जुन गलत काम कुनै पनि अर्को एउटा सर्वसाधारणले गर्दै गर्दा त्यो काम दण्डनीय हुन्छ भने काङ्ग्रेसको सदस्यले गरेको काम पनि बराबर दण्डनीय हुन्छ, हुनुपर्छ। म काङ्ग्रेसको महामन्त्री छु। मैले गरेको कामहरू तपाईँले राम्रो काम गरे प्रशंसा गरिदिनु होला, नराम्रो काम गरे आलोचना गरिदिनु होला, मलाई सिकाउनु होला, माया गर्नु होला, प्रेम गर्नु होला, म अपेक्षा गर्छु। तर मैले मेरो निजी जीवनमा कुनै गलत काम गरेँ वा मैले सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेँ, कुनै पनि गलत काम गरेँ भने कृपया तपाईँले मलाई नजोगाउनु होला। तपाईँले त्यो बेला मेरो भारी बोक्नु पर्दैन। काङ्ग्रेसको कुनै पदाधिकारी, काङ्ग्रेसको सांसद अहिले सहकारी प्रकरणदेखि कुनै पनि प्रकरणमा जसको नाम जोडिएको छ, म पार्टीको महामन्त्री भएर भन्दैछु, म प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीसँग माग राख्दैछु, भन्दैछु, एक एक मान्छेको अनुसन्धान गर्नुहोस्, एक एक मान्छेको छानबिन, गलत गरेको छ, तथ्य प्रमाण छ, सजाय दिनुपर्छ। पार्टी कहीँ आउँदैन, नेपाली कङ्ग्रेस पार्टी कहीँ पनि मुर्दाबाद भन्न पनि आउँदैन, गलत गरिस् भन्न पनि आउँदैन। हाम्रो मन्त्र, दोषी एउटा पनि नउम्कोस्, निर्दोष कोही पनि नछुटोस्, निर्दोष जो छ कोही पनि नपरोस्, निर्दोष कोही पनि नपरोस्, दोषी एउटा पनि नउम्कोस्, यो हाम्रो मन्त्र हो। यो विषयका साथ म फेरि पनि दोहोऱ्याउँछु, पार्टीको तर्फबाट पार्टीको साथीहरू पनि बेला बेलामा गनगन गनगन गन गरेको सुन्छु कहिलेकाहीँ। प्रश्न बोलाउन, के को गनगन, के को कुनामा गनगन गर्नु? गलत गरेको मान्छे, चाहे त्यो सहकारी ठग्ने होस्, चाहे त्यो सार्वजनिक जग्गा लुट्ने होस्, चाहे त्यो मान्छे बेच्ने होस्, जोसुकै होस्, गलत गरेको मान्छे, त्यो गल्ती गर्ने मान्छे एमाले भए पनि गलत हो, त्यसले घन्टी बजाए पनि गल्ती हो, डमरू बजाए पनि गल्ती हो, गल्ती गल्ती हो। त्यो काङ्ग्रेस जय नेपाल भन्साथ गरेका सबै पापहरू गलत कामहरू चाहिँ सत्य हुन्छ हुँदैन नि त। यो पार्टीको पोजिसन हो यो। यस्तै गरिकन नेपाली कङ्ग्रेस पार्टीको पोजिसन, हामी हाम्रो पोजिसनहरूमा क्लियर हुनुपर्छ। हेर्नुहोस्, अहिले संसदमा एउटा विषय बिस्तारै प्रवेश गरेको छ, संसदमै बोलौँला, खालि यति मात्रै भन्छु। यो संसदबाट अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुने, अभिव्यक्तिको स्वतन्त्रतालाई साँगुरो बनाउने कुनै पनि विषय कानुन बनेर पारित हुन्छ? हुँदैन। पारित हुन्छ संसदबाट, जहाँ नेपाली कङ्ग्रेस पार्टी छ। मलाई विश्वास छ त्यहाँ नेकपा एमाले, माओवादी, रासोपा लगायतका सबै पार्टीहरू हामी विषयका सन्दर्भमा, म अरूलाई पनि दोष नलाउँछु, हामी सबै एकै ठाउँमा छौँ, रहन्छौँ। हामी भएको सरकार होस् कि हामी नभएको सरकार होस्, जोसुकै होस्, नेपाली कङ्ग्रेस पार्टीको पोजिसन सरकारमा हुँदै गर्दा होस् कि प्रतिपक्षमा हुँदै होस्, विधिको शासनको सन्दर्भमा हामी प्रष्ट छौँ। हामी अभिव्यक्तिको स्वतन्त्रताको, प्रेस स्वतन्त्रता लगायतका यावत विषयहरूका सन्दर्भमा छौँ, हामी प्रष्ट छौँ। यसमा कुनै कम्प्रोमाइज हुँदैन। पार्टी यो कुरामा प्रष्ट पनि छ, सचेत पनि छ र आफूले गर्ने कामहरू पनि गर्छ। यो कुराहरू पार्टीको साथीहरूले पनि विश्वासको साथमा, कन्फिडेन्सका साथमा छलफलमा, बहसमा जानु पर्यो। तपाईँहरूले भन्नु पर्यो। मैले त आजभोलि साथीहरूलाई भनेको छु, केही कुराहरू भन्यो भने यसो फोन गरेर कहिलेकाहीँ के भन्नुहुन्छ भने, दाइ तपाईँलाई त यस्तो गाली गरेछ नि भनेर सुनाउनुहुन्छ। अनि म भन्छु, अरे यार, मैले गल्ती गरेको भए थप एक गाली त्यहाँ पनि दिएर आऊ, मैले गल्ती नगरेको भए गाली गरेको ठाउँमा त्यहाँ पनि एउटा तिम्रो पनि एउटा कुरा भनेर आऊ, मलाई फोन गरेर किन सुनाउँछौ, मलाई किन पठाउँछौ बेलुका वाट्सएपमा, दाइ तपाईँले त भेट्नु भएछ नि भन्छ। छोडिदिए मलाई, जब मलाई चिन्ता छैन, मेरो कर्म गर्ने हो, मैले निष्काम कर्म गर्ने हो, मैले आफूले म काङ्ग्रेस भएर मैले जे कुरा जानेको मैले त्यो कुरा गर्ने हो, त्यो कुरा गर्न जाँदै गर्दा कसले के भनेको छ मलाई छैन भने तिमी किन आत्तिन्छौ? गलत गरेको छ गलतलाई गलत भन, सही गरेको छ सहीलाई डिफेन्ड गर। म पार्टीका तमाम साथीहरूलाई पनि त्यही कुरामा आग्रह गर्न चाहन्छु, यस्तो धेरै मुर्जाएर हुँदैन। र मेरो अन्तिम कुरा हेर्नुहोस्, पार्टी हो, गल्ती कमजोरीहरू छन्, एकदमै छ, मेरो छ, हाम्रो पार्टी सभापतिको छ, नेताहरूको छ, हामी थुप्रै छ। पार्टीमा आत्मसमीक्षा, आत्ममूल्याङ्कन निरन्तर गरिराख्नुपर्छ। अहिले पनि छ, पार्टी सञ्चालनमा छ, सरकार सञ्चालनमा छ, मेरा मन्त्रीहरूका बारेमा थुप्रै टिप्पणीहरू छन्, कामहरूका बारेमा छन्, म उनले पर्सनल भनिरहेको छु, सामूहिक रूपमा भनिरहेको, दलको बैठकमा अस्ति हामीले भन्यौँ, काङ्ग्रेसले आत्मसमीक्षा गरिराख्नुपर्छ, आत्ममूल्याङ्कन गरिराख्नुपर्छ, गल्ती सच्याउँदै जानुपर्छ। तर आत्मसमीक्षा र आत्मनिन्दामा धेरै ठुलो फरक छ।
काङ्ग्रेसको मञ्चमा उभिएर हजुरबा पनि खराब, बा पनि खराब, म पनि खराब, दिदी पनि खराब, बहिनी पनि खराब, घर पनि खराब, सबै खराब, हे भगवान् काङ्ग्रेस खराब भनेर भन्ने। अनि अलि पछि गएपछि मान्छे चाहिँ काङ्ग्रेस बनिदिनु पर्छ, को भन्छ? अझ मैले त आजभोलि के भन्छु भने यो नौजवान ल्याउनु पऱ्यो, नौजवान ल्याउनु पऱ्यो भन्छ। म त नौजवान पनि भन्दिनँ। सबैभन्दा बढी समस्या कहाँ देखेको, अन्यथा नलिनु होला, यहाँ थुप्रै मेरा अग्रजहरू यहाँ हुनुहुन्छ। सबैभन्दा बढी समस्या कहाँ देखेको छ? यो मध्यम उमेरमा देखिएको छ। म 8 कक्षा 9 कक्षामा थिएँ। म 9 कक्षामा हुँदै गर्दा म के पनि बुझेर होइन, फेरि फुर्ती के पनि केही बुझेर होइन। मेरो बा पेसाले इन्जिनियर हुनुहुन्थ्यो, सरकारी कर्मचारी। सोलुखुम्बु पहाडबाट थुप्रै हजुरबाहरू आउनुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो। मेरा बा पनि, मेरो हजुरबा पनि नेपाली सेनामा क्याप्टेन यज्ञबहादुर थापा मारिँदै गर्दाखेरि सजाय अपराध लाग्यो भनेर थुनिनु भएको। मामा घरको हजुरबा सबै कथा सुनाउँथ्यो। हामीलाई के लाग्थ्यो भने ओहो काङ्ग्रेस भनेको त भन्ने लाग्थ्यो। काङ्ग्रेसमा पछि काङ्ग्रेस भएकोले नेवीसँग हुन गयो, नेवीसँग मान्छे धेरै भएकोले हामीलाई बाल काङ्ग्रेस बनाए। र म वडा नम्बर 30 को बाल काङ्ग्रेसको अध्यक्ष हुँ पहिला, त्यसपछि म नेवीसँगको सचिव बन्यो। कसले बनाएको? सबै बाहरले बनाएको। अब अहिले दिनभर यसो बस्यो, यसो युट्युब हेऱ्यो, अनि यसो एकछिन यसो हेरेपछि अनि त्यसपछि अब पार्टीलाई गाली गर्न थाल्यो, नेतालाई गाली गर्न थाल्यो, सबै गाली गर्यो। छेउमा बसेको नातिले सुनिरहेको हुन्छ। 40 वर्ष काम गरेको मेरो बालाई त पार्टीसँग यति धेरै रिस छ भनेपछि त्यो नाति आउँछ? मेरो घरमा मेरो बाले काङ्ग्रेसका बारेमा त्यति टिप्पणी गरेको भए म मरिगए नि हुन्न थिएँ, कहाँ जान्थेँ कहाँ जान्थेँ थाहा छैन। मेरो बाले यति राम्रो कुरा भन्नुभयो, त्यो बेला पनि गल्ती थियो, कमजोरी थियो, नेताहरू झगडा गरेका थिए, सबै थुप्रै बिग्रेको थियो, तर हुँदै गर्दा पनि त केही न केही कुराहरू भनिदिए गरे, हामी भयौँ नि त। त्यसैले नयाँ पुस्ताको साथीहरू आकर्षित गर्ने भनेको पनि पार्टीमा यत्रो जीवन दिनुभएको छ, यत्रो लगाव तपाईँहरूको छ, यत्रो माया गर्नुभएको छ। एकदमै थोरै मान्छेले मात्र मौका पाउँछ नि त, वडामा जान्छ, महाधिवेशन हुन्छ, बहुसङ्ख्यक साथीहरू हुनुहुन्छ, यत्रो साथीहरूले बनाएको पार्टी हो। हेर्नुहोस्, तपाईँहरूको सबभन्दा पछिल्लो पुस्ताको मान्छे हो हामी, मभन्दा पछि नयाँ पुस्ताको साथीहरू आइरहेका छन्। यति यति भरोसा राख्नु होला, हामी तपाईँहरूको सेर निहुराउने काम गर्दैनौँ। तपाईँहरूले यिनीहरू हामी यो पार्टीलाई अप्ठ्यारो पनि परेन, बरु हेर्नुहोस् 2 कदम पछाडि हट्छौँ। म धेरै साथीहरूले पार्टीको अधिवेशनको बारेमा कुरा गर्नुहुन्छ, छोडिदिनुहोस्, अर्को अधिवेशनमा के हुन्छ के पनि नबन्नु पऱ्यो भने तयार। यो वर्ष महामन्त्री भएँ, अर्को अधिवेशनमा पछाडिपट्टि गएर बसेर ताली बजाएर एक कार्यकाल चाहिँ थपडी मात्र बजाएर बस्नुपर्छ पनि तयार। पार्टी डुब्न पनि दिन्नौँ, पार्टी बिग्रन पनि दिन्नौँ, पार्टी पनि सम्हाल्छौँ, देश पनि सम्हाल्छौँ। यति तपाईँहरूले बनाइदिनु भएको छ। भरोसा पनि त गर्नु पऱ्यो, तपाईँहरूले हामीलाई भरोसा गर्नु पऱ्यो, हामीले तपाईँहरूलाई गर्नु पऱ्यो। परिवार हो नि त हाम्रो, यो परिवारको रूपमा यो ताकत राख्नु पऱ्यो। र यसमा चाहिँ मेरो अन्तिम कुरा चाहिँ अघि यहाँ पुष्पा दिदीले भन्नुभयो, सायद पछि बोल्ने नेताहरूले पनि भन्नुहुन्छ, मेरो सभापतिले अरू थप यसमा पछि प्रश्न पार्नु होला, अरू नेताहरू साथीहरूले। अर्घाखाँचीभित्र चाहिँ एकदम ठुलो पार्टीभित्र एकता चाहियो, एकदम ठुलो एकता चाहियो। कुनै कुनै नेताको नाममा, मेरो आग्रह है, कोही कसैलाई मैले भने होइन, कुनै नेताको नाममा विभाजित न। मेरो क्षेत्र नम्बर 4, यो यहाँ साथीहरू यहाँ हुनुहुन्छ थाहा छ, कोही यो बलियो क्षेत्र होइन, यो किसुनजी हार्नुभएको, दमनदा ढुङ्गाना हार्नुभएको, त्यहाँभित्र के छ त्यो क्षेत्र नम्बर 4मा चुनावको बेलामा अरू बेलामा पार्टीका साथीहरूको बिचमा यस्तो एकता हुन्छ, यति धेरै एकताबद्ध भएर साथीहरू लाग्नुहुन्छ, त्यसकै परिणाम प्रत्येकपटक हामी चुनाव जित्दै आएका छौँ, हामी हारेकै छैनौँ। यहाँ पछिल्लो समय यहाँ सुप्रभा दिदीबाट सुरु भएको 64वटा लगातार जितेका छौँ। त्यो पार्टीको साथीहरूको एकता हो। अर्घाखाँचीमा मौका आएको छ, अहिलेदेखि मेहनत गर्दै गयो, एकता बनाउँदै गयो, गर्दै गयो भने 84को चुनावमा दुइटै प्रदेश सङ्घ त्यहाँका पालिकाहरूमा चार तारे झन्डा गाड्ने हाम्रो अवसर आउँछ। तर त्यसको सुरुवात ताली त बजाउनु भयो, एकछिनपछि यहाँबाट गर्नुपर्छ। अहिले एकछिनपछि यहाँ हुने तपाईँहरूको यहाँ नानुजी हुनुहुन्छ, एकछिनपछि यहाँभित्र यहाँबाट गर्नुभयो, आज सुरुवात भयो। धेरै झगडा नगरिकन कुराकानीहरू मिलाउँदै मिलाउँदै जाउँ, यति कुरा राख्छु। मैले अलिक बढी समय लिएँ। सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।